त्यहाँ पऱ्यो बोलाउँछु होला।
लाइनमा
छिटो गर्छु हो भनिहाल ल। होइन मिस, मेरो त्यहाँ अलिक गाह्रो गाह्रो परिन्छ। म उता रोडमा गएर खाना भयो।
अध्यक्षज्यू नमस्ते गरेँ।
हजुर नमस्कार।
तपाईँले यहाँ चाहिँ बृहत स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ। यो चाहिँ एकदम दुर्गम ठाउँहरूमा का बिरामीहरूलाई चाहिँ आँखा देख्ने वातावरण सिर्जना गर्नुभएको छ। यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो हामीले चाहिँ यो 2 दिनको शिविर सञ्चालन गरेका छौँ र चाहिँ आँखा अस्पताल तिलगङ्गा र चाहिँ खोपोसँग समन्वय गरेर र गाउँपालिका र उहाँहरूको समन्वयमा यो आँखा शिविर सञ्चालन गऱ्यौँ।
हजुर, समन्वय गरेर। हजुर
हामीले 2-3 महिना अगाडि यहाँका जति पनि आँखा शिविर सञ्चालन गऱ्यौँ। शिविर सञ्चालन गरिसकेपछि जो मोतीबिन्दु भएका आँखा देख्न नसक्ने बुढाबुढीहरू जो जो हुनुहुन्छ, आँखा देख्न नसक्ने सबै बुढाबुढी मात्रै होइन, सबै जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यी गाउँपालिकामै उहाँहरूको अपरेसनको लागि भनेर पहिले चेक गरिसकेका थियौँ र चाहिँ फेरि नयाँ थप हुनेहरूलाई पनि त्यतिखेर छुट्नुभएकालाई पनि हामीले अहिले बोलाइराखेका छौँ।
हजुर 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 हजुर
र चाहिँ अहिले हामीले विशेष गरी चाहिँ यो ग्रामीण क्षेत्रमा हाम्रो यहाँ आँखाको चाहिँ आँखा र दाँतको चाहिँ छैन, हाम्रो हस्पिटलमा त्यसको व्यवस्थापन छैन।
हजुर
नभए पनि हामीले वर्षेनी शिविरहरू सञ्चालन गरेर जति पनि बिरामी हुनुहुन्छ पोहोर पोहोर चाहिँ हामीले काठमाडौँ पठाउने गरेका थियौँ, धुलीखेल बनेपा पठाउने गरेका थियौँ।
हजुर
र यो पालि चाहिँ उहाँ जाँदाखेरि अलिक झन्झटिलो हुने, खर्चिलो हुने बिरामीहरूलाई र गाउँमा बस्ने मान्छेहरू विशेष गरी सामान्य मान्छेहरू नै बस्नुहुन्छ, बुढाबुढीहरू बस्नुहुन्छ, सिँगार्ने मान्छे छैन, कुर्ने मान्छे छैन।
हजुर।
कतिपयलाई हामीले कुर्नको लागि चाहिँ काठमाडौँमै भए पनि आउनुहोस् तपाईँहरूका छोराछोरी कोही हुनुहुन्छ भने बोलाउनुहोस् भनेका छौँ र उहाँहरूका छोराछोरी आफ्ना आफन्तहरू आउनु भएको छ। र अहिले यहाँ चाहिँ 100 वर्षकोसम्म बुढाबुढीहरू चाहिँ आउनु भएको छ,
ए ए मतलब 100 वर्षसम्मको मान्छेको पनि हजुरहरू अपरेसन गर्दै हुनुहुन्छ।
गरिराखेका छौँ।
के छ, कतिजनाको अपरेसन गर्नुपर्ने देखिया छ तपाईँको? 24 गतेसम्म भनेपछि आज त 23 मात्रै भयो, भोलिसम्म चल्छ। 21 टु 23 सम्मको अवस्था के हो, कतिजना छ?
हामीले 35 जनाको चाहिँ अपरेसन गरेर पठायौँ।
हजुर
अरू चस्मा मात्रै दिनुपर्ने अनि मासु बोकेर पठाउनेहरू पनि पठाइराखेका छौँ र मासु निकाल्नेहरूको पनि हामीले निकालिदिइराखेका छौँ, मासुको डल्ला पलाउनेहरूको पनि मासुको डल्ला पनि निकालिदिइराखेका छौँ।
हजुर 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 हजुर
र चाहिँ अब भोलिसम्म कति हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मलाई यहाँ फोन गर्दै हुनुहुन्छ, कतिपयले गाडी पठाइदिनु अध्यक्षज्यू हामी आउँछौँ, हामी हिँडेर आउन सक्दैनौँ भन्दै हुनुहुन्छ। र चाहिँ आउने क्रम जारी नै छ।
हजुर
हाम्रो 117 जनाको हाम्रो टार्गेट हो, अपरेसन गर्ने चाहिँ 117 जनाको टार्गेट हो।
हजुर।
अब कति लक्ष्य चाहिँ त्यति त्यहाँ त्यति 117 जना हो।
ए हाम्रो लक्ष्य त्यो छ, 117 को छ।
अब कति हुन्छ जस सबैजना खुसी हुनुहुन्छ। बिहान मैले एक चरण 35 जनासँग बसेर उहाँहरूसँग कुराकानी गरेँ र जो कोही दुइटै आँखा नदेख्ने पनि हुनुहुन्थ्यो, एकजना चाहिँ दुवैवटा आँखा नदेख्ने पनि हुनुहुन्थ्यो, उहाँको पनि हामीले अपरेसन
हजुर हजुर। मतलब दुवै आँखा नदेख्नेको अपरेसन गरेर अहिले देख्ने अवस्था भयो।
एउटाको अपरेसन गऱ्यौँ, एउटाकोले देखिसक्नुभयो एउटा आँखाले, अब अर्को आँखा आज फेरि हामी गर्दैछौँ, दुइटै आँखाको पनि हामी गर्दैछौँ।
हजुर हजुर। ए ए धेरै राम्रो।
2-3 जना त्यस्तो हुनुहुन्छ अहिले 35 जनाभित्र, अरू चाहिँ फेरि नयाँ बिरामीहरू आउँदै हुनुहुन्छ।
हजुर।
र चाहिँ यो यहाँ
यसमा के छ, जलबिन्दु पनि भेटिया छ?
मोतीबिन्दुहरू
जलबिन्दु त्यस्तो यो परीक्षणको क्रममा जलबिन्दुको बिरामी भेटिया छ कि छैन?
जलबिन्दुको चाहिँ आएको छैन, अहिले आउँदैछ बिरामीहरू, फेरि भेट्न सकिन्छ, त्यो पनि भेट्न सकिन्छ।
हजुर। समग्रमा चौरी देउराली गाउँपालिकालाई चाहिँ आँखाको रोगी कोही नरहोस् भन्ने तपाईँहरूको जुन उद्देश्य
आँखा नै मुख्य जीवन हो, आँखा भएन भने हाम्रो जीवनै नभए जस्तो हुन्छ।
जीवन हो।
त्यो भएर चाहिँ हामीले यहाँ चौरी देउरालीमा आँखा नभएर जीवन चाहिँ छैन भन्ने खालको वातावरण नहोस् भन्ने ढङ्गले यहाँको समुदायलाई नै लक्षित गरेर यो शिविर सञ्चालन गरेका छौँ।
नहोस् भन्ने यही आफ्नै स्थानीय तहमै अपरेसन
उहाँहरूलाई बस्ने खाने व्यवस्था पालिकाले गरिराखेको छ।
पालिकाले गरेको छ।
उहाँहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्था चाहिँ सबै हामीले यहीँ गरेका छौँ। र उहाँहरूलाई एउटा कुरुवा मात्रै लिएर आउनुहोस्, अरू व्यवस्थापन हामी सबैले यहीँबाट गरेका छौँ। कतिको सुगर बढिरहेको छ, प्रेसर बढिरहेको छ, त्यसलाई कन्ट्रोल गर्दै सुगर प्रेसरहरू हेर्दै हामीले कन्ट्रोल गरेर उहाँहरूको उपचार चाहिँ प्रक्रिया।
हजुर हजुर। धन्यवाद। स्वास्थ्यको क्षेत्रमा निकै पहिलादेखि नै अब्बल यो पालिकालाई निरन्तरता दिनुभएको छ र वार्षिक रूपमा तपाईँले आँखाको परीक्षण गरेर स्थानीय तहमा एकदम वृद्ध 100 वर्षसम्मको वृद्धहरूलाई पनि आँखा देख्ने अवसर प्रदान गरिराख्नु भएको छ। अब मैले यससँगै तपाईँको समग्रमा तपाईँको कार्यकाल करिब 2.5 वर्ष भयो। यो 2.5 वर्षमा उल्लेख्य ढङ्गको के चाहिँ काम गर्नुभएको छ अलिकति बताइदिनुहोस् न।
2.5 वर्ष होइन, 3 वर्ष बितिसक्यो।
3 वर्ष बितिसक्यो।
3 वर्ष, अब 3 वर्ष बित्यो, यो वैशाखबाट 3 वर्ष भयो।
हजुर।
र मैले मेरो पालिकामा कामहरू त धेरै गरेको छु होइन, जति पनि कामहरू भइरहेका छन् उल्लेखनीय काम नै भएका छन् भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
र पहिलो भनेको स्वास्थ्य क्षेत्रमा मैले चाहिँ यो हस्पिटल हाम्रो 15 सयको हस्पिटल होइन, 15 सयको हस्पिटल यता बन्दैछ।
हजुर हजुर
र चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रलाई नै सुधार गर्नुपर्छ।
हजुर
ग्रामीण भूभागमा एउटा मान्छे रुखबाट लडेर हात भाँच्यो भने काठमाडौँ पुग्न नपरोस् होइन, एउटा सिटामल खानालाई बिरामी भयो भने यहाँबाट चाहिँ दगुरेर काठमाडौँ दोलालघाट पुग्न नपरोस् भन्ने ढङ्गले र स्वास्थ्य क्षेत्रलाई विशेष ध्यान दिएर नै हामीले 15 सयको हस्पिटल बनाइराखेका छौँ।
हजुर हजुर हजुर
त्यो सँगै म कहाँ यहाँनिर ऊ थिएन, एक्सरे मेसिन चाहिँ थिएन।
हजुर
एक्सरे मेसिन छन त थियो तर त्यो डिजिटल थिएन।
हजुर
त्यो चाहिँ पानीमा डुबाएर एक दिन त्यो बेलुका मात्रै रिपोर्ट आउने अथवा भोलिपल्ट मात्रै रिपोर्ट आउने खालको थियो।
हजुर
अहिले मैले भर्खर तत्काल डिजिटल मेसिन पनि मागेर चाहिँ सरकारसँग होइन चाहिँ स्वास्थ्य चाहिँ कार्यालयमा गएर मागेर त्यो डिजिटल मेसिन पनि ल्याएको छु।
हजुर
सँगै ल्याबको मेसिन काठमाडौँका ए लेभलका हस्पिटलमा सञ्चालन हुने ल्याबका मेसिनहरूले हेर्न सक्नुहुनेछ, त्यो मेसिन पनि ल्याएर सञ्चालन गरिराखेको छ। र स्वास्थ्य क्षेत्रमा जो 3वटा एम्बुलेन्स मेरो पालिकामा छ अहिले अलरेडी चाहिँ 2टा एम्बुलेन्स 2टा वडामा राखेर 5वटा एम्बुलेन्सहरू चाहिँ मेरो पालिकाभित्र मैले राखेको छु।
हजुर हजुर
र यहाँका सुत्केरीबाट घरमा सुत्केरी डेलिभरी हुने महिलाहरूलाई घरमा डेलिभरी नहोस् होइन भनेर यहीँ डेलिभरी हुनको लागि चाहिँ एम्बुलेन्सको व्यवस्था उहाँलाई चाहिँ निःशुल्क रूपमा हस्पिटलमा ल्याउने काम गरेको छु।
हजुर।
स्वास्थ्य शिविर क्लिनिकहरू गाउँ गाउँमा चाहिँ सञ्चालन गरिराखेको छ। र सुगर प्रेसर जसले ढलेर आज थुप्रै मान्छेहरू मर्ने सर्ने हुने अवस्था भएको कारणले गर्दाखेरि निःशुल्क रूपमा चाहिँ सुगर र प्रेसर प्रत्येक टोल टोलमा गएर चाहिँ घुम्ती शिविरहरू चाहिँ सञ्चालन पनि भइरहेको छ। एउटा स्वास्थ्य क्षेत्रमा मैले यी कामहरू गरिरहेको छु। र 98 प्रकारका औषधि मात्रै होइन, र चाहिँ हामीले अहिले त्यसमा 18 थरी अरू थप औषधि थपेर मानसिक रोगीदेखि लिएर र मानसिक रोगीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अपाङ्ग भत्ता पनि को व्यवस्थापन पनि गरिराखेको छ गाउँपालिकाले।
ए ए ए मानसिक रोगीलाई तपाईँहरूले एउटा छुट्टै खालको भत्ता व्यवस्था गर्नुभएको छ?
अहिले अरू अपाङ्ग जस्तै मानसिक रोगी पनि शारीरिक अपाङ्ग हो है।
कति लिन्छ उसले मासिक?
उही अपाङ्ग सोसरकै हामीले चाहिँ भत्ता दिने गरेका छौँ। अरू अपाङ्ग सोसरकै
ए त्यो मासिक त्यो 4000?
अरू अपाङ्ग सोसरकै भत्ता दिने गरेका छौँ।
ए यो त एकदमै नौलो भेट्यो।
त्यो पनि गरेका छ।
ए ए
36जनाले अहिले अपाङ्गको मानसिक अपाङ्ग 36जनाले यहाँबाट भत्ता खानुहुन्छ अहिले गाउँपालिकाबाट।
ए ए ए ए
चाहिँ जो हात खुट्टा गुमाएका मात्रै अपाङ्ग होइन कि दिमागै गुमाइसके पछाडि त त्यो झनै अपाङ्ग भयो, पूर्ण रूपमा अपाङ्ग भयो भन्ने ढङ्गले त्यो पनि गरिरहेको छु।
झनै अपाङ्ग। ओहो
र निःशुल्क रूपमा मैले ती जो मानसिक रोग चाहिँ 130जनालाई अहिले मैले गाउँपालिकाले औषधि उपलब्ध गराउँछु। त्यो मानसिक रोगीहरूलाई 130जनालाई औषधि खुवाइरहेको छु।
मानसिक रोगीहरूको। मैले अलिकति हजुरलाई यहीँ जोडेँ, यो जुन हामीले भत्ता दिइरहेका ती मानसिक रोगीहरूको पारिवारिक अवस्था के छ अहिले?
हजुर,
उहाँहरू सहज हुनुहुन्छ?
अहिले सहजै हुनुहुन्छ धेरैजना। मैले औषधि दिइरहेको छु, एउटा भत्ता दिइरहेको छु, अर्को चाहिँ फेरि सँगै यो हस्पिटलमा बेला बेलामा चाहिँ त्यो डक्टरहरू मानसिक चाहिँ ट्रिटमेन्ट गर्नको लागि डक्टरहरू बोलाएर चेक पनि गराइरहेको छु।
बोलाएर चेकअप गराउनुहुन्छ?
र सँगै 2जना मनोपरामर्शकर्ताहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक घर घरमा गएर यहाँ मात्रै नभएर उनीहरूको परिवारलाई पनि काउन्सिलिङ गर्ने, घरमा जाने चाहिँ उहाँहरूलाई भेट्ने मैले 2जना काउन्सिलर पनि राखेको छु। लगभग 200जनालाई अहिले चाहिँ उहाँहरूले काउन्सिलिङ गरिराख्नु भएको छ। चाहिँ मानसिक रोगीहरू 130जनालाई औषधि खुवाइरहेको छ र चाहिँ 36जनाले 38जना अहिले 2जना थपेर 38जनाले चाहिँ अहिले भत्तै चाहिँ मानसिक रोगीहरूले भत्तै चाहिँ खाइराख्नु भएको छ।
यो त मानसिक रोगीलाई भत्ता दिएको र सायद यो पहिल्यै हो कि क्या हो?
चाहिँ सायद चाहिँ खै मैले पहिल्यै होला जस्तो लाग्छ मलाई, मैले अन्त त्यस्तो पाएको छैन र चाहिँ मैले चाहिँ यो गर्नुपर्छ भन्ने ढङ्गले मैले चाहिँ त्यो खुवाइराखेको छु।
यो आजसम्म हामी पनि सुनेको छैन। तपाईँहरूको त्यो मासिक भत्ता अनि मासिक उनीहरूको घरमा भिजिट अनि त्यो मनोपरामर्शदाताहरू त्यो घर घरमा पुग्नुले उहाँहरूको जीवन त सहज भयो होला नि।
धेरै सहज भएको छ। हाम्रो घटनाहरू जति पनि अहिले आत्महत्याका घटनाहरू जति घटिरहेका छन् त्यो न्यूनीकरण हुँदै गइरहेको छ। अहिले यो हामीले सञ्चालन यदि गर्न सकेको थिएन भने धेरै मान्छेहरूको चाहिँ आत्महत्या गर्ने चाहिँ कुराहरू धेरै बढ्थ्यो। अहिले धेरै न्यूनीकरण, प्रमुख कारण मानसिक रोगी हो, मानसिक रोगी हो।
यो आत्महत्या हुने प्रमुख कारणै यो मानसिक रोग हो।
र अहिले जुन भत्ता मैले दिइसके पछाडि के भएको छ भने जो लुकेर बस्ने, हिजो त समाजमा के थियो भने मान्छे मानसिक रोगी हो भनेपछि पागल भयो, बौला भयो, अब यसलाई चाहिँ सकिन्न भन्ने खालको जुन खालको थियो हिजो, आज चाहिँ यो भत्ता दिइसके पछाडि चाहिँ मेरो छोरा पनि मानसिक रोगी छ, म पनि मानसिक रोगी छु, फलानु पनि मानसिक रोगी छ, ल अध्यक्षज्यू के गर्ने भनेर उहाँहरू अहिले चाहिँ सहज ढङ्गले चाहिँ खुलिरहेको छ क्या।
सहज ढङ्गले खुल्यो।
हामीले पहिचान गर्नलाई चाहिँ सहज भएको छ, त्यसले चाहिँ एकदम सहज भएको छ स्वास्थ्य क्षेत्रमा। म यहाँलाई यो भन्न चाहन्छु र चाहिँ यी कामहरू गरिराखेको छु।
धेरै राम्रो त।
त्यसपछि सँगै अहिले चाहिँ अब अरू पूर्वाधारका हिसाबले बाटाघाटा बन्ने कुरा मैले यो गाउँपालिकामा चाहिँ कम्तीमा मेरो लक्ष्य के हो भने प्रत्येक चाहिँ वडामा जानको लागि चाहिँ जो हिजो बाटाघाटा खनेका बाटाहरू छन् त्यसलाई चाहिँ स्तर उन्नति गर्ने र चाहिँ सकभर पिच गर्ने भन्ने ढङ्गले अब 3टा 4वटा वडा चाहिँ लगभग पिच हुन लागिसक्यो, भइरहेको छ र चाहिँ बजेट ल्याउन सफल भएको छु।
हजुर
र चाहिँ अहिले अरू वडाहरूमा पनि स्तर उन्नति गर्ने कामहरू अगाडि बढिराखेको छ। मुख्य कुरा चाहिँ त्यो गरिराखेको छ। खानेपानी क्षेत्रमा मैले कम्तीमा एक घर एक धारा कम्तीमा 10% चाहिँ तपाईँको बजेट प्रत्येक वडाले पनि खानेपानीमा छुट्याउनुहोस् है भनेर यो खानेपानीको सम्पन्न गर्नको लागि चाहिँ सबै वडा अध्यक्षहरूदेखि लिएर कार्यपालिकाले निर्णय गरेर हामीले चाहिँ 10% बजेट चाहिँ खानेपानीमा छुट्याएका छौँ। र त्यो सँगै प्रशासकीय भवन थिएन, प्रशासकीय भवनको लागि बनाउनको लागि टेन्डर भएर आह्वान भइकन बनाउन सुरु भइसक्यो।
हजुर। बनाउन सुरु गर्नुभयो।
त्यो प्रशासकीय भवन पनि बनिराखेको छ। र चाहिँ कृषि र चाहिँ पशुको चाहिँ कार्यालय थिएन हाम्रो पालिकामा, त्यो पनि हामीले बनाइसक्यौँ। पशु कृषि शाखा चाहिँ कार्यालय पनि हामीले ल्याबको मेसिनसहित चाहिँ त्यो पनि राख्न सफल भएका छौँ। र चाहिँ अब अरू थुप्रै कामहरू होइन गाउँपालिकाले गर्नुपर्ने, कृषि क्षेत्रमा गर्नुपर्ने कामहरू, अध्यक्षसँग चाहिँ युवा कार्यक्रम, अध्यक्षसँग चाहिँ तपाईँको चाहिँ किसान कार्यक्रम, सँगै चाहिँ अध्यक्षसँग गृहिणी महिला कार्यक्रम भनेर दुई चारवटा कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ। र चाहिँ जो गाउँमा अहिले बस्ने बुढाबुढीहरू र सम्पन्न नभएका मान्छे, विपन्न मान्छेहरू, जो गरिबहरू दुखीहरू गाउँमा अलिक बढी हुने र चाहिँ उहाँहरू बेरोजगार मान्छेहरू गाउँमा बस्ने कारणले गर्दाखेरि अहिले मैले चाहिँ हिजोको समयमा मान्छे यहाँबाट दोलालघाट मल बोक्न जानुपर्ने अनि त्यस पछाडि चौरी खोलामा घट्टा पिर्नुपर्ने मान्छेहरूलाई अहिले कृषि औजारहरू जसरी ल्याएर मैले वितरण गर्ने, 50% अनुदानमा कृषि औजारहरू पनि दिने कामहरू गरिराखेको छ। र चाहिँ अहिले चाहिँ यो मलमा जो सरकारले रासायनिक मल छुट दिइराखेको छ र चाहिँ हामी अनुदानमा मल ल्याउँछौँ भने हामीले ढुवानी चाहिँ गाउँपालिकाले प्रत्येक चाहिँ मलको ढुवानी भाडा चाहिँ हामीले गाउँपालिकाले तिर्दिने गरेका छौँ।
रासायनिक मल। ए, रासायनिक मलको ढुवानी मल, ढुवानी भाडा सबै गाउँपालिकाले?
रासायनिक मलको ढुवानी भाडा गाउँपालिकाले तिर्दिने गरेका छौँ, तिर्दिने गरेका छौँ।
यो पनि नौलो कुरा भयो धेरै।
र
भनेपछि अब के ढुवानी भाडा गाउँपालिकाले तिरेपछि मल चाहिँ के कृषि सामग्री संस्थाकै रेटमा यहाँ मल पाइयो?
कृषि सामग्री संस्थामा गएर हामीले सहकारी मार्फत सहकारीलाई पठाउँछौँ।
हजुर।
हामीलाई आउने कोटा कति कोटा छ त्यो कोटा सहकारीहरूलाई पठाउँछौँ र सहकारीले गएर मल लिएर आउनुहुन्छ। उहाँहरूले बिक्री वितरण गरेको त्यो बिल भरपाई ल्याएर गाउँपालिकामा बुझाउनुहुन्छ र उहाँको कति बोरा ल्याउनु भयो त्यो बोराको आधारमा हामीले ढुवानी उहाँलाई दिएर पठाइदिन्छौँ।
कृषकलाई त रासायनिक मलमा त राज्यले मात्र नभएर पालिकाले पनि अनुदान दियो त।
यो नि सरकार
ढुवानी त धेरै अनुदान हो नि त, करिब करिब त्यहाँबाट यहाँ ढुवानी भनेको 100 भन्दा माथि खर्च होला।
त्यो गरिराखेका छौँ। र चाहिँ अब कामहरू थुप्रै कामहरू भइरहेका छन् होइन।
मैले यो सँगसँगै शिक्षालाई जोडेँ।
र चाहिँ
कोसीपारीको क्षेत्र विगत चाहिँ यातायात नहुँदै गर्दा तपाईँहरूले पहल गरेर यातायातको अहिले भर्खरै व्यवस्था गर्दै गर्दा शिक्षाको क्षेत्रको चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न।
शिक्षा क्षेत्रमा अब हामीले सोचे जस्तो त गर्न सकिरहेका छैन र पनि अहिले अब जनसङ्ख्याको हिसाबले विद्यार्थी सङ्ख्या अलिक घट्दो क्रममा छ।
हजुर।
त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या घट्दो क्रमले गर्दा हामी हाम्रो गाउँपालिका माइनसमा छौँ, जनसङ्ख्याको ऋणीमा छौँ, जनसङ्ख्या वृद्धि माइनसमा छ हाम्रो। र त्यसले गर्दाखेरि विद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्या कम हुँदै जाने खालको अवस्था छ। र हाम्रा भवनहरू, बिल्डिङहरू होइन, विद्यालयहरू सबै सम्पन्नै छन्। शिक्षकहरू लगभग लगभग सबै ठाउँमा अभाव भन्ने छैन। शिक्षकहरू पनि लगभग लगभग मावि दरबन्दीमा केही ठाउँमा भन्दा बाहेक अन्त चाहिँ हामीले लगभग शिक्षकहरू पनि पुगेका छ। र सँगै अब हामीले अहिले चाहिँ स्कुलहरू मर्ज गर्ने, डाउन साइजिङ गर्ने कामहरू गरिराखेका छौँ। र अहिले मैले शिक्षा क्षेत्रलाई अलि चाहिँ जोड दिनुपर्छ भनेर कमाउँदै पढ्दै गर्नुपर्छ भन्ने ढङ्गले एउटा कार्यक्रम, नीति कार्यक्रम पनि राखेका थिएँ र बजेट पनि छुट्याएको छु। र अर्को सँगै एक विद्यालय एक उत्पादन पनि गर्नुहोस् भन्ने ढङ्गले पनि हामीले सुरुवात गरेका छौँ। त्यो पनि साथीहरूले गरिराख्नु भएको छ, विद्यालयहरूले गरिराख्नु भएको छ। र चाहिँ अहिले जो चाहिँ सरकारले दिएका चाहिँ त्यो इसिडी क्लासहरू जो छन् 10,000 भन्ने मात्रै दिएको थियो, त्यसलाई 5,000 पैसा दिएर उहाँहरूको तलबमा थप वृद्धि पनि गरिएको छ। र चाहिँ यहाँको शिक्षा क्षेत्रलाई अलिक सुधार गर्नको लागि चाहिँ मान्छे सबै सहरतिर केन्द्रीकृत हुने र गाउँमा बस्ने भनेको सामान्य मान्छेहरू मात्रै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले पढ्दै कमाउँदै होइन र चाहिँ आवाससहितको दुईटा विद्यालय, तिनवटा विद्यालय आवाससहितको व्यवस्था सुरु गरेको छ, सुरु गरिराखेको आवाससहितको व्यवस्था पनि सुरु गरिराखेको छ।
हजुर। ए गर्नुभएको छ। ए ए ए ए त्यो आवाससहितको व्यवस्था पालिकाले गर्यो।
र उहाँ हामीले थोरै लगानी हामीले गर्छौँ र विद्यालयले सुरुवात गरिरहेको छ, पढ्दै चाहिँ पढ्दै कमाउँदै गर्ने भनेर भनेको छ। उहाँहरूले उद्यमी पनि बनाउने, कम्तीमा उहाँहरूलाई पढ्ने पनि काम पनि गर्ने होइन।
उद्यमी बनाउने।
त्यो एउटा दुईवटा विद्यालय नमुनाको रूपमा पनि छन्। जस्तै सरस्वती माविमा चाहिँ एउटा लक्ष्मी प्रतिष्ठान भन्ने एउटा संस्था छ, जहाँ चाहिँ कान्दाका बच्चाहरू होइन, कान्दा चाहिँ का बच्चाहरू त्यहाँ जहाँ चाहिँ त्यहाँ चाहिँ एकदम त्यहाँ स्कुलै नहुने बाटोघाटो अहिले पनि 3-4 घन्टा 4 घन्टा 5 घन्टा हिँड्नुपर्ने गाडी चढ्नको ठाउँका बच्चाहरू, चाहिँ चेपाङका बच्चाहरू अहिले यहाँ होस्टेलको रूपमा बस्नुहुन्छ। उहाँहरू आफै पढ्ने, आफै कमाउने, आफै काम गर्ने, बिहान बेलुका होस्टेल बस्नुहुन्छ, बेलुका चाहिँ स्कुलमा, दिउँसो चाहिँ स्कुलमा पढ्नुहुन्छ। र चाहिँ बिदाको समयमा उहाँहरूले चाहिँ आफ्नो गर्नुपर्ने कामहरू त्यहाँ अहिले पनि हेर्न जान सकिन्छ। उहाँहरूले लगाएका किबी खोर्सानीदेखि लिएर तरकारीहरूदेखि लिएर फुलहरूदेखि लिएर बेला सिजनका चाहिँ सबै कामहरू गर्नुभएको छ। र अरू विद्यालयलाई नै मैले योबाट सिक्नुपर्छ भनेर बुद्ध हिमालयले अहिले आवाससहितको त्यहाँ चाहिँ कमाउँदै पढ्दै गर्ने गरी उहाँहरूले एउटा सुरुवात गर्नुभएको छ। अरण्य विद्यालयले आवाससहितको त्यस पछाडि कमाउँदै पढ्दै गर्ने सुरुवात गरिराख्नु भएको छ। चाहिँ प्रवाहले नमुना विद्यालय जहाँ चाहिँ उहाँहरूले पढ्दै त्यहाँ आवासको व्यवस्था पनि गरिएको छ। त्यहाँ चाहिँ कमाउने ठाउँहरू खोज्दै हुनुहुन्छ, उहाँहरूले कमाउनको लागि चाहिँ ठाउँ हेर्दै हुनुहुन्छ। र चाहिँ अहिले चाहिँ धेरै सुधारहरू भएको छ भन्ने मलाई लाग्छ। जति मैले गर्न सकेको छु होइन, यहाँको मेरो क्षमताले मेरो गाउँपालिकाको अवस्था सबैलाई हेरेर गर्दाखेरि चाहिँ मैले अहिलेसम्म चाहिँ जति सकिन्छ भएका कामहरूलाई सही ढङ्गले राम्रोसँग गरिराखेको छु जस्तो लाग्छ। र बाँकी कामहरू चाहिँ फेरि तपाईँ हामी जस्तो सबैको सल्लाह सुझाव यहाँको समुदायहरूले आवश्यकतालाई हेरेर नै पहिचान गरेर नै मैले काम गर्ने कुराहरू।
निरन्तरता। धेरै राम्रो अवस्थाहरूको विषयमा बताइदिनु भयो, जहाँ चाहिँ लुकिरहेका विषयहरू उजागर गरिदिनु भयो। यो स्वास्थ्यको क्षेत्रमा गरेको एकदम अत्यन्त नौलो ढङ्गको कार्यहरू, रासायनिक मल ढुवानीमा दिएको अनुदानहरू त्यो कृषिको लागि चाहिँ एकदम प्राथमिकता दिनुभएको छ। र यो सँगसँगै मैले के भने कृषि उपजहरूको बजारीकरणको विषयमा केही सोच्नु भएको छ?
यसो छ, मेरो पालिकामा एउटा संस्थासँग मैले एउटा गाडी पनि मागेर लिएर आएको छु।
हजुर
र चाहिँ अहिले पोहोरको वर्ष एउटा कोइका भन्ने संस्थाले हामीलाई एउटा गाडी पनि मागेको छु मैले, ढुवानी गाडी।
हजुर
र चाहिँ त्यहाँ अहिले हामीले कृषि क्षेत्रमा त्यहाँ लाप्चे उत्पादन गर्ने र लाप्चेको तेल ती प्रशोधन गर्ने, ती प्याकेटिङ गर्ने र ती चाहिँ प्रवर्धन गर्ने ढङ्गले हामीले सुरुवात गरेका छौँ।
हजुर।
र चाहिँ त्यो सँगै त्यो ढुवानीको लागि चाहिँ जहाँ जति पनि यहाँ अहिले टुक्री प्रणालीहरू जुन छ त्यसलाई मैले कम्तीमा समूहमा अनि त्यस पछाडि चाहिँ अलि उत्पादनमै बिक्री वितरण गर्ने गरी चाहिँ अलि चाहिँ बजारीकरण गर्न सक्ने गरी चाहिँ उहाँहरूलाई उत्पादन गर्नुहोस् भनेर मैले किसानसँग अवश्य कार्यक्रम भनेर पनि राखेको छु। केही अनुदानका कार्यक्रमहरू पनि गरेको छु। र चाहिँ यहाँ अहिले विशेष गरी चाहिँ यो क्षेत्र कृषिमै आधारित हो हाम्रो गाउँपालिका। अहिले पशुपालन र कृषि नै मुख्य यहाँको आधार हो।
हजुर।
त्यसलाई चाहिँ अहिले प्रत्येक चाहिँ वडामा मैले लगभग लगभग कृषि सङ्कलन केन्द्र एउटा दुईवटा वडामा भन्दा बाहेक अरूमा कृषि सङ्कलन केन्द्र हामीले बनाइसकेका छौँ, सबै ठाउँमा बनिसकेको छ।
यहाँको दुध उत्पादन।
र चाहिँ अब उत्पादन चाहिँ जति हामीले गर्न सकेका छौँ त्यति उत्पादन चाहिँ भइरहेको छैन र उत्पादन बढाउनको लागि चाहिँ बिस्तारो सुरुवात गर्दै हुनुहुन्छ। चाहिँ अहिले यहाँ चाहिँ लसुन हेर्नुहोस्, प्याज हेर्नुहोस्, अकबरे खोर्सानी एकदम हबको रूपमा लिन सकिन्छ। अहिले चाहिँ 2 नम्बर वडामा हेर्न जानुभयो भने एकदम चाहिँ एउटै घरले 15,000 20,000 होइन चाहिँ 40-50 हजारसम्म बोटहरू खोर्सानीका बिरुवाहरू रोपिराख्नु भएको छ उहाँहरूले। र चाहिँ एकैजनाले 15 लाख 20 लाखसम्म उहाँले एक सिजनमा उहाँले कमाइराख्नु भएको छ। र चाहिँ अब 4 नम्बर वडामा छ, 3 नम्बर वडामा छ र चाहिँ 2 नम्बर वडामा चाहिँ अकबरे खोर्सानी यति राम्रोसँग चाहिँ गरिराख्नु भएको छ। र यहाँको लसुन प्याज चाहिँ अक्सिजनको लसुन प्याजहरू पनि हामीले उत्पादन गर्न किसानहरूलाई प्रोत्साहन गरेका छौँ उहाँहरूलाई। अनि त्यो सँगै चाहिँ बेसार अदुवा हैन जो चाहिँ त्यसको लागि पनि हामीले किसानहरूलाई गरिरहेका छौँ। अहिले यो रैथाने बाली जो कोदो फापर काउनोहरू चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामीले आह्वान पनि गरेका थियौँ, फर्म भर्नुहोस्, चाहिँ काम गर्नुहोस्, हामी अनुदान दिन्छौँ पनि भनिराखेका छौँ।
संरक्षण अभियान।
त्यो सँगै गहुँ उत्पादन पनि हाम्रो गाउँपालिकामा लगभग 200 मुरी हाराहारीको गहुँ पनि उत्पादन भएको छ। बिउको रूपमा हामीले अरूलाई चाहिए पनि आवश्यक पर्यो भने दिन सक्छौँ। चाहिँ त्यो यही पालिकाको लागि चाहिँ हामीले त्यो बिउ किनिदिन्छौँ र 50% अनुदानमा फेरि किसानलाई वितरण गरिदिन्छौँ पालिकाको लागि। र चाहिँ अरूको लागि चाहिँ हामीले बाहिर पठाउन पनि सक्छौँ, बिउ चाहियो भने आवश्यक पर्यो भने बिउ पनि हामीले उत्पादन गरेका छौँ। र चाहिँ अरू कुराहरू पनि थुप्रै कामहरू चाहिँ हाम्रो भइराखेको छ। तर चाहिँ अलिक
यो सँगसँगै मैले अलिकति हजुरलाई प्रसङ्ग बदलेँ। अब के छ, विगतमा नि विपदले यताउति अलिकति नोक्सान त सबैतिर गरिहाल्यो, त्यसले यहाँलाई पनि विश्वत राखेको छैन। अब फेरि अहिले पनि वर्षा धेरै विपद आउन सक्छ भन्ने खालको एउटा कुरा आइरहेको छ। के भन्न चाहनुहुन्छ आफ्नो पालिकावासीलाई विपदको लागि सुरक्षित रहने विषय, अन्य चाहिँ विकास निर्माणको विषय मिडिया मार्फत केही बताइदिनुहोस् न अलिकति।
अहिले हामीले पालिकाले चाहिँ पोहोरको वर्ष पनि विपदमा अपरझट चाहिँ जुन ढङ्गको हामी नसोचेको कल्पना नगरेको लगभग 50-52 वर्ष पछाडिको चाहिँ ठुलो विपद भयो।
हजुर।
त्यसमा पनि हाम्रो पालिकाबाट 2 जनाको मृत्यु भयो, एकजना घाइते हुनुभयो। त्यो मृतकहरूलाई पालिकाले 50-50 हजार उहाँहरूलाई मृतकको परिवारहरूलाई राहत पनि हामीले वितरण गऱ्यौँ। त्यो सँगै बाटो खोल्ने कुरा जहाँ चाहिँ दसैँको चाडबाडको बेला थियो, रामेछापदेखिको मान्छेहरू रोकिएर बस्नुपर्ने स्थितिमा पनि हामीले 10-11 वटा डोजर चलाएर सबै पालिकाका बाटाहरू जहाँ मूल बाटाहरू मुख्य शाखाभन्दा पनि मूल बाटाहरू पहिलो खोल्ने कामहरू गऱ्यौँ। र रामेछापले पनि हामीले धेरै धन्यवाद चौरी देउराली गाउँपालिकालाई भनेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले पनि उहाँहरूले धन्यवाद दिनुहुन्छ भेट्दाखेरि। र चाहिँ जुन ढङ्गले हामीले हिजो त त्यो ढङ्गले गऱ्यौँ र चाहिँ जो चाहिँ घरै पुरिएर लडेर चाहिँ घर पुरिएका खान नपाउनेहरूलाई हामीले पालिकाको तर्फबाट राहत वितरण गर्ने, बोलाउने, उहाँहरूलाई दिने कामहरू पनि हामीले गऱ्यौँ। र वडा अध्यक्ष मार्फत तपाईँहरूले चाहिँ जो चाहिँ जसको खाना बास छैन उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् है भन्ने ढङ्गले हामीले सबै ठाउँ व्हिप पनि जारी गऱ्यौँ, कार्यपालिकाको मिटिङ पनि बस्यौँ। र चाहिँ त्यो ढङ्गले हामीले एउटा हिजोको विपदलाई सहजता बनायौँ। तर सरकारले जुन ढङ्गले सोच्नु पर्थ्यो, घरको व्यवस्थापन गर्नु पर्थ्यो, पुनर्निर्माणको लागि चाहिँ सोच्नु पर्थ्यो, त्यो सोचिराखेको छैन। र आज तपाईँको के हो भने हिजो घरै नहुनेहरूलाई त बल्ल बल्ल 25,000 राज्यले दियो, घर नहुनेहरूलाई त त्यो 25,000 दिएको छ, त्यो 25,000ले घर बनाउने कि बस्ने कि खाने कि कुन अवस्था गर्ने। तर जसको घर छ तर बारी खेत छैन उसको पूर्ण रूपमा क्षति भएको छ। लगभग हजार चाहिँ 70जना 75 70जना चाहिँ हामीले यहाँबाट सिफारिस गरेर पठाएको छौँ, जसको चाहिँ बारी खेत सबै बगाएर बाली नाली नष्ट भएको, त्यसको कुनै सुनवाई पनि राज्यले गर्न सकिरहेको छैन। र हामी गाउँपालिका सरकार सानो छ र फेरि आशा जनताहरूमा ठुलो हुन्छ र केही चाहिँ त्यस्ता छुटेका मान्छेहरूलाई 10,000 15,000 चाहिँ सरकारले दिन छुटाएका मान्छेहरूलाई फेरि हामीले गाउँपालिकाको तर्फबाट विपदमा हालेर पनि त्यसरी पनि केही सहयोग हामीले गरिराखेका छौँ। र यो वर्ष पनि हामीले अहिले जति पनि विपदमा चाहिँ आवश्यक सामग्रीहरू खरिद गर्नलाई चाहिँ हामीले पठाइसकेका छौँ। केही सामानहरू चाहिँ तत्काल चाहिँ विपदलाई व्यवस्थापन गर्नको लागि हामीले जेसिबी जति बेला एउटा जेसिबी थिएन र चाहिँ बाटो पन्छाउनको लागि एउटा जेसिबी अलरेडी हामीले राखिराखेका छौँ गाउँपालिकामा। र चाहिँ त्यो खालको चाहिँ अवस्थामा यसपालिको बजेट हामी त्यसलाई अरू विकासहरू कटौती गरेर पनि बजेटहरू व्यवस्थापन गर्छौँ। हामी नीति कार्यक्रम बजेटका बेला यो सङ्घारमा उभिरहेका छौँ।
विपदको लागि आउन सक्ने सम्भावित विपद।
विपदको लागि केही बजेटहरू छुट्याएर राख्छौँ होइन, आउन सक्ने सम्भावित विपदहरूलाई मध्यनजर गरेर हामीले त्यो पनि व्यवस्थापन गरिरहेका छौँ। र चाहिँ अब चौरीवासी जनताहरूलाई म के भन्न चाहन्छु भने सबैजना सतर्क रहनुहोस्, सहजग बन्नुहोस् होइन। र चाहिँ तपाईँहरूको साथमा गाउँपालिका सरकार छ, 24 घन्टा तपाईँहरूको चाहिँ साथमा गाउँपालिका रहन्छ र तपाईँहरूलाई अप्ठ्यारो दुःख सुख पर्दाखेरि गाउँपालिका त्यहीँ नै तपाईँहरूसँगै हुनेछ भन्ने कुराहरू म सम्पूर्ण चौरीवासी चाहिँ जनसमुदायहरूलाई यही आह्वान गर्न चाहन्छु। आवश्यक पर्दाखेरि म पुग्नेछु उहाँहरूसँग।
हस्, धन्यवाद, धेरै राम्रो जानकारी गराउनु भयो। यो मिडिया मार्फत आफ्नो पालिकावासीलाई आफूले दिनुभएको सुझाव सहित सबैले यसलाई मनन गर्नेछन् भन्दै म यहाँसँग बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा जनतासम्म पुर्याउनको लागि सहयोग गर्नुभएकोमा।
धम्के खड्का भनेपछि नि यो चारपट्टि खड्का।
नमस्ते।